Welcome back again my new video. यसरी दिदीहरूको रुममा यता प्र्याङ्क गर्ने मान्छेहरू हुनुहुन्छ।
कलाकार एक नम्बर।
प्र्याङ्क सुट गर्ने।
म त हेर छुट्यो, कति बजिसक्यो।
अब चाहिँ हामी कता जानु लाग्यौँ रे भनिदिनु लु। पर्पोज गर्न जानु लागेको।
हामी अब खै उनीहरू कता कता जाने भन्छ।
आज चाहिँ पब्लिक प्र्याङ्क गर्न गएको हामी गाइस।
पब्लिक, म त भिडियोग्राफर गाइस।
पब्लिक प्र्याङ्क।
आज हामी पब्लिक प्र्याङ्क गर्न गएको, कस्तो
साथी
खोइ मलाई एउटा उयो दिनु त, होइन मलाई एउटा झोला दिनु न, योहरू बोक्नुलाई, मोबाइलहरू बोक्नुलाई।
रियाक्सन आउँछ होइन, अनि त्यस पछाडि हेरौँला। सो भरे देखाउँछु है साथीहरू बाँकी कुरा चाहिँ। अब चाहिँ हाम्रो चाहिँ यात्रा सुरु भयो होइन साथीहरू।
ओ ए कपाल कस्तो दामी देखेको छ त्यहाँ।
अनि उहाँ आज
ओ दिदी मेरो यहाँ खिचिदिनु त फोटो।
खै उयो भुस्टन, bye, see you again, bye.
दिदी।
अनि यस्तो भइरहेछ हौ। अब हिँडेको झोला त सानो छैन त हौ हाम्रो त।
दामी आयो।
हामी हिँडिरहेको छौँ। हाम्रो एकजना भरिया हुनुहुन्छ उहाँ, दिदी हुनुहुन्छ यहाँ।
हामी चाहिँ अब घरदेखि बाहिर निस्क्यौँ होइन।
प्र्याङ्क सुट गर्न हिँडेको।
अब हामी प्र्याङ्क गर्न हिँडेको, बाटैबाट मान्छेलाई भेट्दै प्र्याङ्क गर्दै जाने हो। अब हामी चाहिँ
भिडियोग्राफर उहाँहरू चाहिँ मोडलहरू यता, मोडलहरू यता हेर्नु, हाई भन्नु।
यो तानिएन होला। हाई
ल अब एकछिनमा भेट्नेछौँ गाइस हामी।
गुलाब।
आजको मोडलहरू होइन, कपाल हेयर स्टाइलिस्ट उहाँ रञ्जना राई हुनुहुन्छ अनि ड्रेसअप पनि उहाँहरू चाहिँ आजको मेन कलाकार। कलाकार भरे कलाकारहरू नर्भस हुनु भएन है भरे।
बहिनीलाई टपिसक्यो दिदीले। कन्फिडेन्स,
ओके,
म त नर्भस त हुँदिनँ हौ,
फुल कन्फिडेन्स दिनु होला कृपया।
फुल कन्फिडेन्स दिनु होला कृपया, भिडियोग्राफरको बेइज्जत नगरिदिनु होला। ओके
भइहाल्छ।
ल ल ल।
हाम्रो यात्रा यसरी सुरु भइरहेछ अनि हामी हिँडिरहेछौँ बाटोमा साथीहरू। सो अनि उहाँ सङ्गीता बहिनी, अनि त्यस पछाडि हाम्रो दिदी।
सुपर मोडल उहाँ हुनुहुन्छ।
अनि आज मेरो मेकअप आर्टिस्ट चाहिँ सबै दिदी नै हुनुहुन्छ है, ड्रेसअपदेखि लिएर मेकअप सबै।
What a beautiful girl.
Sangita Limbu यत्रो झोला बोक्ने, उहाँ चाहिँ हाम्रो ड्रेसहरू बोकेर आज चाहिँ उहाँले भरियाको काम गरिरहनु भएको छ है, होइन त दिदी? आज सङ्गीताले हाम्रो भरियाको काम गरिराख्नु भएको छ। उहाँ सङ्गीता लिम्बूलाई हेर्नुहोस्।
भरियै बनायो गाइस। आज मलाई यहाँहरूले कति हुन्छ तलब दिन्छ।
आयो ए हिँडिरहेको छौँ। अनि अहिले हामी यसरी ठिकै छ, यसरी हिँडिरहेछौँ। अहिले चाहिँ हामी हाम्रो भरियाको भारी पनि बिसायो गाई छि। अहिले हाम्रो भरिया भारी पनि छन्।
अगाडि हिँड्नु त म तपाईँहरूलाई भ्लग बनाइदिन्छु।
अनि त्यस पछाडि यता चाहिँ म छु। स्वागत छ हाम्रो ब्लगमा।
स्वागत छ।
यता दुईजना, हामी अगाडि दुईजना, अलिक दिदी दिदी चाहिँ दुईजना हिँडेको, अगाडि चाहिँ बहिनी बहिनी चाहिँ दुईजना।
हामी ट्विन्स हो होइन?
यता
उहाँहरू ट्विन्स नै है, खै यता पुनः
ट्विन्स फनक्कै।
अनुहार देखाइदिनु पऱ्यो नि त।
खै अलि राम्रो देखेन क्या ट्विन्सलाई।
अब एकछिन भिडियो कि फोटो।
लु होस्।
होइन होस्, अहिले एकछिनबाट त्यो त। हामी चाहिँ केटा पर्पोज गर्न जाँदैछौँ
कति केटाहरू मात्रै हामीलाई प्रपोज गर्छ होइन?
फुल बोकेर।
पहिले त हामी केटीहरूले नै प्रपोज गर्छौँ न। जमाना भने शताब्दीको कुरा छ। अब
महिला पुरुष बराबरी।
2200 शताब्दीको कुरा छ। हामी 1800 को महिला होइन।
2200 शताब्दीको महिला हो, अब 2300 शताब्दी नै लाग्न लागिसक्यो।
अब पछि त अब पुरुषहरूलाई नै नानी जन्माउनु लाउने हो। 2500 शताब्दीमा त।
हो, टेक्नोलोजीले कहाँ पुऱ्याइसक्यो नि त होइन।
थाइल्यान्डमा गएर त्यो जेन्डर चेन्ज भइहाल्छ क्या।
अनि अहिले चाहिँ हामी केटा प्रपोज गर्न जाँदैछौँ गाइस। यहाँ दाइहरूले हेरेको हेर न। यति बेला यहाँ चाहिँ यस्तो भइरहेछ है साथीहरू।
क्यामराम्यान यार।
यहाँ दिदीले प्रपोज गरिसक्नुभयो दाइलाई, मैले पनि गर्दैछु दाइलाई दुईवटा फुल।
मैले प्रपोज
यिनीहरूले पनि पर्पोज हानेपछि मात्रै आएको सानो बेहोस आयो।
आयो आज चाहिँ भगवान्ले जुडाइदिएको जोडी बल्ल बल्ल भेटियो जस्तो छ। आयो यी यता आजको दिन स्याटरडे।
आउनै बाँकी छ।
गाइस कोही हुन्छ भने हेरिराख्नु है फेरि।
अँ लाइक
एउटा ह्याप्पी म्यारेज कसैले आँखा लाग्यो भने कस्तो ढुङ्गा टिपेर हान्छु नि फेरि म।
हो अन्या,
ए शुभकामना पो दिने हो?
त्यस्तो हो नि त। अनि शुभकामना दिनु परिगयो नि त अनि।
हो र?
अँ दिनु परेन त।
तपाईँलाई पनि है।
म रिजेक्ट भइसक्यो नि त, दुईजनामा एकजना रिजेक्ट हुन्छ नि त।
त्यस्तो हो।
अँ भए यी
Oh my God, भएको अरे उहाँको कपाल भयो अरे।
आयो
ल ल guys, thank you.
म चाहिँ भाइरल सिकुजो गाइस।
हो ओके, तपाईँको नाम भनिदिनुहोस् न।
हाम्रो
रमाइलो भयो एकदमै। हो हो, आए कभी कभी यसै हुन चाहिए भन्दै। कस्तो लाग्यो त, कस्तो लाग्यो त बाबु? हाम्रो भेना पनि रेडी पारिसक्यौँ है हामीले दिदीको लागि।
ए दिदी पनि देख्यो नि त।
उहाँहरूले मैले तिमीलाई खिच्दै। हामीले केटालाई पर्पोज गरिवरी आयो, दिदीले गर्नुलाई है।
तर हाम्रो क्यामेरा फोकस भएन क्या, त्यो जुन के गर्न गयो गयो नि यता त्यो त
अँ
तपाईँलाई के त ओ my God, oh my God भन्ने त यस्तो त चाहिन्छ नि त, ब्लुटुथको यहीँदेखि।
होइन, त्यो बिचमा भएको
अनि पर्पोज गरिएर आइयो अब।
टोकोमा गऱ्यो, के गर्नु गयो गयो। अब अर्को बान बनाउनु पर्छ कि
लगनभेलमा छौँ साथीहरू, यस्तो भिड। अहिले चाहिँ हामी कृष्ण मन्दिर आइसकेको छौँ। उहाँ हाम्रो दिदी हुनुहुन्छ। अब यहाँ एक दुईजनालाई प्रपोज हान्नुपर्ने छ कि कसो हो सङ्गीता मिस? कृष्ण मन्दिर बनाउनु। कृष्ण मन्दिर आइपुगेको अवस्था साथीहरू। सुस्तरी सुस्तरी आएन, हेर्नै नसक्ने उज्यालो। सुस्तरी सुस्तरी देखिँदैन नि। जोडी ढुकुर सुहाउने, जोडी मयुर सुहाउने, आफ्नो हजुर परदेशमा सम्झनाले मनै रुहाउने। आऊ आऊ आऊ, वाउ, सो क्युट, कति राम्री, कति राम्री। अँ ए मोटी। अब हाम्रो भिडियो चाहिँ साथीहरू यहीँ आएर अन्त्य गर्न लागेको छौँ है हामीले चाहिँ है। अहिले चाहिँ हामी यसरी भाटभटेनीमा छौँ।
तर मान्छे है।